हेलो फ्रेन्ड, आज हामीहरू पढ्छौँ दुईवटा समूहसँग सम्बन्धित समूहको फर्मुलाहरूको बारेमा। तपाईहरू के गर्नु कि कपी पेन लिएर बस्नु अनि हरेक फर्मुलाहरूलाई नोट गर्दै जानु, ठिक छ, अनि सबैलाई याद गर्नु, ठिक छ। अब हामी लेख्छौँ त्यसको फर्मुला कि मानौ दुईवटा समूह दिएको छ, कतिवटा, दुईवटा समूह एउटा छ ए र एउटा समूह छ बी, दुईवटा समूह दिएको छ। अब यो दुईवटा समूह आपसमा खप्टिएको छ अनि त्यसको हामी के हेर्छौँ, भेन डायग्राम हेर्छौँ, ठिक छ। त म यहाँ यसको भेन डायग्राम कोरिरहेको छु, तपाईहरू पनि आफ्नो कपीमा कोर्नु भेन डायग्राम, किनभने सबै फर्मुला हामीहरू भेन डायग्रामबाट लेख्छौँ, ठिक छ। त म यहाँ भेन डायग्राम कोरेँ, ठिक छ। यो समूह मेरो ए भयो अनि यो समूह मेरो के भइहाल्छ, बी भइहाल्छ। त म यसलाई नम्बर अफ ए माने अनि यसलाई मैले नम्बर अफ बी मानिदिएँ, ठिक छ। अब यो हेर्नुहोस् कि यो सबै के छ, मेरो नम्बर अफ ए छ, त्यस्तै यो सबै के छ, मेरो नम्बर अफ बी भइहाल्छ। अनि यो हेर्नुहोस् त, यो के छ, मेरो number of A intersection B छ कि छैन, किनभने यो दुवैमा छ, किनभने यो दुवैमा छ भने यसलाई हामी केले डिनोट गर्छौँ, नम्बर अफ ए इन्टरसेक्सन बीले डिनोट गर्ने गरेको, ठिक छ। यो दुवैमा छ। अब एउटा कुरा कि यो सबैबाट यदि यो नम्बर अफ एबाट हामीहरूले यति घटाइदियो भने त के आउँछ, यति घटाइदिन्छ भने यो मात्र आउँछ, यो मात्र आउँछ भने त्यो के भइहाल्छ मेरो ओन्ली ए। यसलाई केले डिनोट गर्छौँ हामी, ओन्ली एले डिनोट गर्छौँ। त्यसपछि के दिएको छ, यो बीमा आउने, यो बीबाट टोटल बीबाट यदि यो घटाइदिन्छौँ भने हामी त कति आउँछ, यसमा पनि यो ओन्ली बी भइहाल्छ, यो ओन्ली के हुन्छ, बी हुन्छ। त्यस्तै यो बाहिरलाई के भन्छौँ हामी, यो बाहिरलाई के भन्छौँ हामी, यो बाहिर भइहाल्छ ए युनियन बीको कम्प्लिमेन्ट। के भइहाल्छ, यो बाहिरलाई के भन्छौँ हामी, number of A union B को कम्प्लिमेन्ट भइहाल्छ। यति त बुझ्यो। अनि यहाँ त यो छँदैछ। अब हामी त्यसको फर्मुला लेख्छौँ। अब you is equal to कति भइहाल्छ, you is equal to कति हुन्छ, यहाँ लेख्ने कि number of U is equal to number of A union B अनि plus number of A union B को के भइहाल्छ, कम्प्लिमेन्ट भइहाल्छ। यहाँ लेख्ने सूत्रहरू अथवा फर्मुलाहरू लेख्ने, ठिक छ। त यहाँ यो फर्स्टमा लेख्ने कि number of U equal to number of A union B plus number of A union B को कम्प्लिमेन्ट भइहाल्छ। त्यस्तै यो त मेन फर्मुला भयो हामीहरूको, यो मेन फर्मुला छ, ठिक। अब यहीँबाट हामीहरू दुईवटा अझै फर्मुलाहरू बनाउन सक्छौँ, त्यो कुन कुन छ यहाँ हेर्नुहोस्। मलाई अब यो चाहियो number of A union B, त number of A union B चाहियो भने number of A union B को कम्प्लिमेन्टलाई त्यो साइड गरिदिनु भन्नुको अर्थ के भइहाल्छ, माइनसमा भइहाल्छ। त यो भइहाल्छ number of A union B. त number of A union B को लागि के गर्छौँ हामी कि number of U minus number of A union B को कम्प्लिमेन्ट गरिदिन्छु, यो भइहाल्छ। त्यस्तै यो निकाल्नु छ, number of A union B को कम्प्लिमेन्ट निकाल्नु छ भने के गर्नु, number of A union B को कम्प्लिमेन्ट यदि निकाल्नु छ भने के भइहाल्छ कि number of U minus number of A union B भइहाल्छ। हेर्नुहोस्, अब यो फर्मुलाबाट हामीहरूले दुईवटा एक्स्ट्रा फर्मुला निर्माण गरिदियो, दुईवटा एक्स्ट्रा फर्मुला ड्राइभ गरिदियो। यो दुवै फर्स्ट अफ अलमा तिनवटा तपाईहरू नोट गर्नु। त्यसपछि हामी यू को लागि हेर्छौँ, यू को लागि त यो दुवै मात्र थियो, यो बाहिरको अनि यो सबैको, यो बाहिरको अनि यो सबैको। र एउटा कुरा याद छ यसमा कि यो सबैलाई हामी केले डिनोट गर्छौँ कि number of A union बीले denote गर्छौँ यो सबैलाई। यदि number of A union B को फर्मुला भन्छ निकाल्नको लागि त मात्र यतिमा मात्र लिनु। कसैले भन्छ कि number of A union B को फर्मुला निकाल्नु है, त यो number of A union B को फर्मुला भन्छ निकाल्न त कति भन्छ कि यतिमा मात्र लिनुपर्छ त्यसको फर्मुला, यतिमा मात्र, अझैमा लिनु छैन। यो number of A union B को कम्प्लिमेन्ट यसमा पुट गर्नु जरुरी छैन, यतिमा मात्र लिनुपर्छ। यदि भन्छ कि नम्बर अफ you को फर्मुला निकाल्नको लागि त यो सबै अनि यो बाहिरको लिनुपर्छ, तब भइहाल्छ नम्बर अफ you को फर्मुला। त्यहाँ छ नि लेखेको number of U equal to number of A union B plus number of A union B को कम्प्लिमेन्ट, यो भइहाल्छ मेरो number of A union B अनि यो भइहाल्छ बाहिरको जुन छ त्यसलाई हामी के भन्छौँ, number of A union B को कम्प्लिमेन्ट भइहाल्छ। यो तिनवटा नोट गरिलिनु। त्यसपछि हामी हेर्छौँ नम्बर अफ you को, नम्बर अफ you को हेर्छौँ कि यो number of A union be मा जति समूह दिएको छ त्यो सबैको अनि एउटा यो बाहिरको पनि, ठिक छ। त अर्कोमा हामी के लेख्छौँ यहाँ, यो फर्स्टमा भयो भने सेकेन्डमा के लेख्छौँ हामी कि नम्बर अफ you को लागि, अब नम्बर अफ you को लागि फर्मुला लेख्छौँ हामी, ठिक छ।
नम्बर अफ you को लागि, ठिक छ। त नम्बर अफ you के भइहाल्छ? Number of U equal to number of A union B अनि plus number of A union B को कम्प्लिमेन्ट, यो भयो फर्स्टमा। त्यसपछि अर्को number of U equal to के लेख्छौँ हामी कि number of A plus number of B अनि minus number of A intersection B अनि plus number of A union B को कम्प्लिमेन्ट भइहाल्छ, यो भयो। त्यस्तै अर्को number of U equal to के लेख्छौँ हामी यसमा कि ओन्ली ए अनि प्लस ओन्ली बी अनि इन्टरसेक्सन बी, त्यसमा ओन्ली नलेख्नु, अनि plus number of A union B को के भइहाल्छ मेरो कम्प्लिमेन्ट भइहाल्छ। त्यस्तै अझै छ यसमा कि number of U equal to के भइहाल्छ, number of U is equal to यसमा कि only A, number of U equal to only A भइहाल्छ, ओन्ली ए अनि प्लस नम्बर अफ बी अनि plus number of A union B को कम्प्लिमेन्ट भइहाल्छ, यो भयो। त्यस्तै अर्को number of U is equal to only B अनि प्लस नम्बर अफ ए अनि plus number of A union B को यो पनि कम्प्लिमेन्ट भइहाल्छ, भयो। त्यस्तै अर्को छ यू को number of U is equal to number of A अनि प्लस नम्बर अफ बी अनि माइनस यहाँ लेख्नु minus number of A intersection B भइहाल्छ, यो भइहाल्छ। जहाँ यसमा वेयर पनि छ एउटा वेयर, जहाँ number of A union B को कम्प्लिमेन्ट is equal to 0 हुनु पर्यो। यदि कि number of A union B को कम्प्लिमेन्ट is equal to 0 हुन्छ भने तब यो सम्भव हुन्छ। यदि number of A union B को कम्प्लिमेन्ट 0 छैन भने यो सम्भव हुँदैन, किनभने यसमा प्लस आइहाल्छ, ठिक छ। अब यसको अर्को फर्मुला, यसैको अर्को म यहाँ लेख्छु कि number of U is equal to के भइहाल्छ कि ओन्ली ए अनि प्लस ओन्ली बी अनि के भइहाल्छ plus number of A intersection B भइहाल्छ। अनि यसमा पनि number of A union B को कम्प्लिमेन्ट is equal to पनि यसमा 0 हुन्छ, यसमा number of A union B को कम्प्लिमेन्ट 0 भइहाल्छ। यदि एउटा कुरा याद राख्नु कि number of A union B को कम्प्लिमेन्ट यदि 0 भयो भने number of U number of A union B सँग बराबर भइहाल्छ। नम्बर अफ you यो number of U number of A union B सँग बराबर भइहाल्छ। यदि यो 0 हुन्छ भने त बराबर भइहाल्छ, नम्बर अफ you बराबर number of A union B हामी लेख्न सक्छौँ यदि number of A union B को कम्प्लिमेन्ट is equal to 0 छ भने तब, ठिक छ। किनभने यसमा कि number of A plus number of B minus number of A intersection B यो number of A union B को फर्मुलामा पर्छ, number of A union B को फर्मुलामा यो पर्छ। यति तपाईहरु फर्स्ट अफ अलमा तपाईहरु नोट गर्नु, ठिक छ। त्यसपछि हामी पढ्छौँ number of A union B को लागि, यो त थियो नम्बर अफ you को लागि। त्यसपछि हामी पढ्छौँ number of A union B को लागि। त्यसपछि के छ कि नम्बर अफ 3 नम्बरमा कि number of A union B को लागि, number of A union B को लागि मैले अगाडि नै भने तपाईहरुलाई कि number of A union B यतिमा मात्र लागू हुन्छ। हेर्नुस्, number of A union B यतिमा मात्र लागू हुन्छ, बाहिर लागू हुँदैन। Number of A union B, number of A union B यतिमा मात्र लागू हुन्छ, यो बाहिर लागू हुँदैन। यदि बाहिर लागू हुन्छ भने यो युज भएको हुन्छ, त्यसमा ध्यान दिनु। यदि बाहिर लागू हुन्छ भने number of A union B त्यो यो युज त्यसमा भएको हुन्छ त्यो फर्मुलामा, ठिक छ। त हामी number of A union B लेख्छौँ फर्स्टमा। त number of A union B को फर्मुला कति भइहाल्छ, यतिमा मात्र के हुन्छ कि नम्बर अफ ए अनि प्लस नम्बर अफ बी हैन, अनि त्यसपछि minus number of A intersection B भइहाल्छ, यो भयो। त्यसपछि अर्को हुन्छ कि number of A union B को फर्मुला के भइहाल्छ कि number of A, sorry यहाँ ओन्ली लेख्नु, ओन्ली अनि प्लस ओन्ली बी अनि plus number of A intersection B भइहाल्छ। त्यसपछि हुन्छ number of A union B is equal टुमा के लेख्ने कि यसमा only A plus number of B भइहाल्छ, अनि और यसैमा कि ओन्ली बी अनि प्लस नम्बर अफ ए भइहाल्छ, यो भयो। यति लेख्न सक्छौँ। त्यसपछि अर्को के छ कि number of A union B is equal टुमा कति भइहाल्छ कि number of U minus number of A union B को कम्प्लिमेन्ट। यदि यो number of A union B यो भन्दा बाहिर गयो भने यो युज भएको हुन्छ यो ए युनियन बी को कम्प्लिमेन्ट। हेर, number of A union B युसँग सम्बन्ध बनाएको छ भने यो बाहिरको यो आएको छ कि छैन? यसमा छ। यदि यो number of A union B यो युसँग सम्बन्ध बनाएको छैन भने त्यो यु यसमा छैन, कहीँ लेखेको छ, यसमा कहीँ लेखेको छैन लेखेको। त बुझ्नु यहाँ यदि यो ए युनियन बी यो युसँग सम्बन्ध बनाउँछ भने ए युनियन बी को कम्प्लिमेन्ट त्यसमा आउँछ, यदि सम्बन्ध बनाउँदैन भने यति मात्र त्यसमा हुन्छ। त भन्नुको अर्थ ए युनियन बी यतिको लागि मात्र दिएको छ। त्यसपछि हामी हेर्छौँ अर्को फर्मुला, अन्य फर्मुलाहरू, अन्य सूत्रहरू के छ कि ओन्ली ए निकाल्नु छ, सबै नोट गर्नु तपाईहरु सबै फर्मुला। ओन्ली ए निकाल्नु छ भने यसको लागि भइहाल्छ number of A minus number of A intersection B भइहाल्छ। यदि ओन्ली बी निकाल्नु छ भने के भइहाल्छ यसको फर्मुला कि number of B minus number of A intersection B भइहाल्छ। यो भयो। त्यसपछि निकाल्नु छ only A plus only B, यसको फर्मुला कति भइहाल्छ? त्यसको हुन्छ कि number of A minus number of A intersection B अनि plus number of B minus number of A intersection B। अब यसलाई सल्भ गर्छौँ भने कति भइहाल्छ? नम्बर अफ ए अनि plus number of B minus number of A intersection B अनि फेरि minus number of A intersection B भइहाल्छ। त यो A intersection B, A intersection B माइनसमा छ, दुईचोटि लेखेको, त यहाँ हामी डाइरेक्ट यसमा 2 पुट गर्न सक्छौँ। त minus 2 times number of A intersection B भइहाल्छ, minus 2 times number of A intersection B भइहाल्छ। त only A plus only B को सट्टामा यो हामी लेख्न सक्छौँ। यो भयो। त्यस्तै यदि कम्प्लिमेन्ट दिएको छ, जस्तैको लागि number of A union A को कम्प्लिमेन्ट इक्वल टु के भइहाल्छ कि number of U minus number of A भइहाल्छ। यो याद राख्नु, यू को कम्प्लिमेन्ट छ भने, कसैको कम्प्लिमेन्ट छ भने त्यो युबाट घटाइदिने। त्यस्तै नम्बर अफ बी को कम्प्लिमेन्ट सोधेको छ भने के भइहाल्छ? Number of U minus number of B भइहाल्छ यो, हैन। अर्को छ यसमा अझै छ कि number of A intersection B को कम्प्लिमेन्ट सोध्यो भने के भइहाल्छ कि number of U minus number of A intersection B, number of U minus number of A intersection B भइहाल्छ। यो सबै फर्मुला तपाईहरु के गर्नु कि नोट गर्नु। र एउटा कुरा यसमा नोटिस के गर्यो हामीहरूले कि कसैको कम्प्लिमेन्ट निकाल्नु छ, कसैको कम्प्लिमेन्ट निकाल्नु छ भने त्यो नम्बरलाई युबाट घटाउनु पर्छ, त्यो समूहलाई त्यो नम्बरलाई युबाट घटाउनु पर्छ। इक्जाम्पलको लागि मलाई ए को कम्प्लिमेन्ट निकाल्नु छ यसमा, त ए को कम्प्लिमेन्ट निकाल्नु छ भने के गर्ने कि यो ए लाई युबाट घटाएको छ। हेर्नुहोस् त यहाँ ए लाई युबाट घटाएको छ कि छैन। त्यस्तै बी को कम्प्लिमेन्ट निकाल्नु छ भने के भइहाल्छ, यो बी लाई युबाट घटाएको छ। अब कम्प्लिमेन्टलाई यदि मैले छोपेँ यहाँ त के बाँकी छ अहिलेको लागि बी बाँकी छ, यो बी लाई युबाट घटाइदिनु भइहाल्छ बी को कम्प्लिमेन्ट। त्यस्तै number of A intersection B को कम्प्लिमेन्ट लेखेछु भने युबाट यो कम्प्लिमेन्टलाई छोपे मैले त के छ अहिलेको लागि number of A intersection B, त यो युबाट के घटाएँ मैले number of A intersection B। त कसैको कम्प्लिमेन्ट सोध्छ भने के निकाल्नु पर्छ, त्यसलाई युबाट घटाइदिनु। कसैको कम्प्लिमेन्ट यसमा हेर्न सक्छ तपाईहरु, यसमा छैन, यहाँ छ। अब यसको कम्प्लिमेन्ट निकाल्नु छ भने, यसको कम्प्लिमेन्ट निकाल्नु छ भने के भइहाल्छ कि number of A union B को कम्प्लिमेन्ट यदि निकाल्छु भने हामीहरू के गर्ने कि नम्बर अफ you minus यो कम्प्लिमेन्टलाई छोप्छु भने के बाँकी आउँछ number of A union B, यसबाट यो घटाइदिने number of A union B, यो मेरो भइहाल्छ, यति भइहाल्छ फर्मुला त्यसको, यति भइहाल्छ फर्मुला यसको, ठिक छ। त कसैको कम्प्लिमेन्ट सोध्छ भने त्यसलाई योबाट घटाइदिनु। यति फर्मुलाहरू तपाईहरू फर्स्ट अफ अलमा नोट गर्नुहोस्, ठिक छ। त्यसपछि हामी के पढ्छौँ कि भेन चित्रमा प्रस्तुत कसरी गर्ने। धेरै विद्यार्थीहरूलाई कि दिएको समूह त हुन्छ अनि त्यो समूहहरूलाई भेन चित्रमा कसरी प्रस्तुत गर्ने त्योमा कन्फ्युजन भइरहेको हुन्छ। तर आजको यो भिडियो हेरिसकेपछि तपाईहरुलाई केही कन्फ्युजन हुँदैन। त्यो भेन चित्रमा कसरी प्रस्तुत गर्ने त्यसमा र फर्मुलाहरूमा केही कन्फ्युजन हुँदैन, किनभने हामीहरूले त फर्स्टमा त फर्मुलाहरू पढ्यो अनि त्यसको लर्न पनि गर्नु जरुरी छ, ठिक छ। यो छैन कि लेखेर राखिदिनु भइहाल्छ, लर्न पनि गर्ने तपाईहरू, ठिक छ। अब यहाँ हामी पढ्छौँ के कि प्रस्तुत कसरी गर्ने। त्यो प्रस्तुत गर्नको लागि यो छ हामीहरूको दुईवटा समूहसँग सम्बन्धित, कतिवटा दुई समूह छ कि दुईवटा समूह छ, दुईवटा यसमा समूह दिएको छ, ठिक छ।
अनि त्यसपछि हामी पढ्छौँ तीनवटा समूहको बारेमा। अब यो त छ फर्स्टमा दुईवटा समूहको, त दुईवटा समूह दिएको छ भने त्यसलाई कसरी भेन चित्रमा प्रस्तुत गर्ने त मानिलिनु कि नम्बर अफ एउटा ए दिएको छ र एउटा नम्बर अफ बी कुनै समूह दिएको छ, ठिक छ। अब यो समूहलाई भेन चित्रमा प्रस्तुत गर्नको लागि के के आवश्यक पर्छ यो कुरामा ध्यान दिनुपर्छ हामीहरूलाई कि के के आवश्यक पर्छ। यो भयो न एउटा ए समूह र एउटा कुनै बी समूह दिएको छ। अब यसमा कहाँ कहाँ मान र कसरी कसरी मान लेख्नुपर्छ त म यहाँ नोट लेखिरहेको छु, तपाईहरू पनि त्यसलाई नोट गर्नु, ठिक छ। नोट अन्तर्गतमा पनि हेर, भेन चित्रमा प्रस्तुत गर्नको लागि चार पाँचवटा कुरा आवश्यक पर्छ, चार पाँचवटा कुरा आवश्यक पर्छ। त्यो के के छ त्यो नोट गर्नु। यहाँ फर्स्टमा छ कि ओन्ली ए हुनै पर्छ। भेन चित्रमा प्रस्तुत गर्नको लागि ओन्ली ए त हुनै पर्छ। त्यसपछि अर्को के छ सेकेन्डमा कि ओन्ली बी, यो त अनिवार्य छ, यो पनि हुनै पर्छ। त्यसपछि थर्डमा के छ कि number of A intersection B, यो पनि हुनुपर्छ। फोर्थमा के छ कि number of A union B को कम्प्लिमेन्ट, यो पनि हुनुपर्छ। त्यसपछि 5 नम्बरमा छ कि नम्बर अफ you, यो हुनुपर्छ। यो पाँचवटा कुरा अनिवार्य रूपले हुनुपर्छ। यदि यो पाँचवटा थोक दिएको छ भने हामी इजिली तरिकाले भेन चित्रमा प्रस्तुत गर्न सक्छौँ। यदि यो पाँचवटा मध्ये कुनै पनि दिएको छैन भेन चित्रमा प्रस्तुत गर्नमा गाह्रो भइरहेको हुन्छ। यदि मान्नु यहाँ म एउटा कुरा लेखिरहेको छु कि मान्नु लिनु कि नम्बर अफ ए मात्र दिएको छ अनि यसमा पनि नम्बर अफ बी मात्र दिएको छ अनि यो सबै दिएको छ, ठिक छ। यसमा के दिएको छ कि नम्बर अफ ए र नम्बर अफ बी मात्र दिएको छ अनि यो सबै दिएको छ भने कसरी भेन चित्रमा प्रस्तुत गर्ने, के गर्ने कि यो नम्बर अफ ए बाट number of A intersection B घटाइदिने भइहाल्छ ओन्ली ए। त यसमा यसलाई मैले ए माने भने ए, अनि यसलाई यदि बी मान्छु भने अब यसमा भेन डायग्राममा देखाउनु छ त यो टोटल के छ मेरो ए, यो टोटल के छ ए छ, ठिक छ। अनि यो टोटल कति छ मेरो बी छ। त यो टोटल बी, यो टोटल ए बाट मैले यदि यो इन्टरसेक्सनलाई माइनस गर्यो भने कति आउँछ, यो ओन्ली ए आउँछ, ओन्ली ए। त यो टोटल कति दिएको छ ए दिएको छ मलाई। अनि यो ए बाट यदि यो इन्टरसेक्सन माइनस गर्यो भने के आउँछ, यो ओन्ली आउँछ। त यहाँ हामी के लेख्न सक्छौँ कि यो टोटलबाट इन्टरसेक्सन घटाउनु पर्छ, ओन्लीको लागि अनिवार्य छ। नोट गरिलिनु कहीँ अथवा लेखिलिनु त्यसलाई कि ओन्ली निकाल्नुको लागि कि यो टोटलबाट कुनै समूह दिएको छ, यो जरुरी छैन कि यहाँ ए छ भने ए हुनुपर्छ, कुनै समूह दिएको छ, समूह A B C D E F G H I J K L M N कुनै पनि हुन सक्छ, राम श्याम गीता मोहन कुनै पनि त्यहाँ नाम हुन सक्छ। त्यसको लागि के गर्ने, यहाँ नाम जति दिएको छ भने के यो टोटल छ, ठिक छ, राम्रोसित यो टोटल दिएको छ। अब यो टोटल दिएको छ भने यो टोटलबाट यदि यो इन्टरसेक्सन घटाइदिन्छौँ नि हामी त यो मेरो ओन्ली भइहाल्छ। त यो त अनिवार्य छ, भेन चित्रमा प्रस्तुत गर्नको लागि त ओन्ली त चाहियो, ओन्ली त चाहियो। त आयो कसरी थाहा गर्न सक्छौँ, बुझ्यो। त्यसपछि योमा पनि ओन्ली बी निकाल्नु छ, योमा पनि सेम प्रोसेस गर्ने कि यो ओन्ली बी, यो बी त टोटल दिएको छ नि, अब ओन्ली बी निकाल्नु छ यसमा, त यो इन्टरसेक्सन यसमा के गर्नु छ हामीलाई घटाउनु छ। त इन्टरसेक्सन यदि घटाइदिन्छ त जुन बाँकी आउँछ त्यो मेरो के भइहाल्छ ओन्ली बी, त ओन्ली बी पनि भयो। त्यसपछि छ इन्टरसेक्सन, इन्टरसेक्सन जति हुन्छ नि त्यति यहाँ पुट गरिदिनु। यदि इन्टरसेक्सन दिएको छैन भने त्यसलाई एक्स मानिलिनु, इन्टरसेक्सन दिएको छैन भने त्यसलाई X Y Z A B C D कुनै मानिलिनु, तर मानिलिनु यहाँ अनि त्यसमा पुट गरिदिनु, ठिक छ। यदि यो ए युनियन बीको कम्प्लिमेन्ट तब त्यो भयो। त्यसपछि के छ कि नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट, ए युनियन बीको कम्प्लिमेन्ट त बाहिर हुन्छ, ठिक छ नि, बाहिर हुन्छ, कुनै ठाउँमा लेखिदिनु यहाँ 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 यहाँ, तर म्याक्सिमम बढी मानिसहरू यहाँ प्रयोग गर्छ, ठिक छ, यहाँ प्रयोग गर्छ नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्टलाई यहाँ प्रयोग गर्ने गरिन्छ बढीमा, ठिक छ, यो भयो। त्यसपछि अझै के छ यसमा एउटा कि number of U, number of U कति छ, त यो नम्बर अफ you जति हुन्छ त्यति यहाँ पुट गरिदिनु भइहाल्छ, यसमा केही प्रब्लम छैन। नम्बर अफ you मात्र जति दिएको छ त्यति यहाँ पुट गरिदिनु भइहाल्छ। मेन इम्पोर्टेन्ट के थियो यसमा कि ओन्ली निकाल्नु पर्ने, ओन्ली निकाल्नु पर्ने, ठिक छ। म एउटा इक्जाम्पल यसमा लिइरहेको छु कि number of A equal to दिएको छ 10, number of A equal to दिएको छ 10 अनि number of B equal to दिएको छ 15, ठिक छ। र त्यसको इन्टरसेक्सन दिएको छ कति, यो इन्टरसेक्सन कति दिएको छ 8 दिएको छ, इन्टरसेक्सन 8। तब यसलाई भेन चित्रमा प्रस्तुत गर्नु छ अनि यो त 5 छ मानिलिनु अनि यो 20 छ, यसले इक्जाम्पल छ। त यो नम्बर अफ you कहाँ लेख्छु, यहाँ 20 भइहाल्छ, भयो, छाडिदियो यसलाई।
अनि ए युनियन बी को कम्प्लिमेन्ट कति छ? 5 छ, 5 यहाँ पुट गरिदिनु भइहाल्छ। इन्टरसेक्सन कति दिएको छ? 8 दिएको छ, त्यो 8 यसमा पुट गरिदिन्छु भयो। अब यो कति दिएको छ मेरो ए भन्नुको अर्थ यो टोटल कति दिएको छ? 10 दिएको छ। टोटल कति दिएको छ? 10 दिएको छ। मलाई कति चाहियो? यो ओन्ली चाहियो, ठिक छ। त यो 10बाट यदि 8 घटाउँछ भने कति आउँछ? त्यो ओन्ली आउँछ, किनभने यो टोटल दिएको छ 10, भन्नुको अर्थ 8 लगाएर दिएको छ 10। त्यो टोटलबाट यदि मैले यो 8 घटाइदियो भने कति आउँछ? 2, किनभने यहाँ पनि लेख्न सक्छौँ हामी 10 minus 8 equal to 2, अथवा डाइरेक्ट पनि लेख्न सक्छौँ यसमा 2 भयो, त 2 आयो। अनि फेरि बी कति दिएको छ टोटल? 15। अब यो 15बाट 8 घटाउँदाखेरि कति आउँछ? 7, 7 आयो। यो मेरो भयो भेन डायग्राममा प्रस्तुत भयो। यो तरिकाबाट तपाईहरु भेन डायग्राममा प्रस्तुत गर्न सक्छौ। त अनिवार्य नोट के छ यसमा कि यो अनिवार्य नोट छ, के यो अनिवार्य, म फेरि लेखिदिन्छु यहाँ अनिवार्य नोट, यति त तपाईहरुलाई निकाल्नै पर्छ कि फर्स्टमा के थियो कि ओन्ली ए, त्यसपछि सेकेन्डमा ओन्ली बी, थर्डमा कति थियो कि number of A intersection B, फोर्थमा कति थियो कि number of A union B को कम्प्लिमेन्ट, अनि फिफ्थमा नम्बर अफ you थियो। यो पाँचवटा कुरा अनिवार्य रूपले तपाईहरुलाई थाहा हुनु पर्यो। यदि यो थाहा छ भने तपाईहरु भेन चित्रमा राम्रोसित प्रस्तुत गर्न सक्छौ, यदि दिएको छैन भने निकालिलिनु, ठिक छ।